छोटो भेट। काठमाडौँको चिसो साँझ, हुस्सु झैँ बगिरहेको धुलो, भीडभाड, ट्राफिकको होहल्ला। जीवन यति व्यस्त थियो कि मानौ समयले पनि केही बेर विश्राम लिन पाएको थिएन। अनु अन्दाजी 32 वर्षकी एक निजी कम्पनीमा काम गर्थिन्। सामान्य रुटिन, बिहान अफिस जानु, बेलुकी फर्कनु अनि निशब्द रातहरूसम्म सुत्नु। त्यो साँझ ऊ अलिक छिटो निस्केकी थिए। दिनभरको थकाइसँगै केही सोचहरू बोकेर ऊ माइक्रोबसको अगाडितिरको सिटमा बसेकी थिए। झ्यालबाट बाहिर हेर्दै सडकका बत्ती, मानिसको अनुहार, ट्राफिक पुलिसको हात हल्लाउने शैली सबै केही चिरपरिचित थिए, तर मन भने कहीँ टाढा भौतारिरहेको थियो। 8 वर्ष अघि कलेजका दिनहरूमा ऊ र समीर एउटै कक्षामा पढ्थे। समीरको हाँसोको शैली, अनुको चिड्याउने बानी, एक अर्कालाई तँ भन्न थालेदेखि उनीहरूको सम्बन्ध केही विशेष भएको थियो। किताब साटासाट, क्यान्टिनको चिया र कलेज पछिको हिँडाई, ती सबै सामान्य लागे पनि असाधारण सम्झनाहरू थिए। समीर अनुको पहिलो प्रेम थियो। ती दुईले जीवनसाथी हुने सपना बाँडेका थिए। समीरले भनेको थियो, एक दिन म केही बन्नेछु अनि तिमीलाई सबैभन्दा खुसी बनाउनेछु। अनु पनि सपना देख्थे, सानो घर, बगैँचामा चिया खाने पल अनि सँगै बुढो हुने कल्पना। तर समय सधैँ सपना अनुसार हिँड्दैन। समीरलाई बेलायत पढ्न छात्रवृत्ति मिल्यो। ऊ जान चाहन्थ्यो, अनु रोक्न चाहन्थे, तर प्रेमले कति नै पो बाँध्न सक्छ र। समीर गएको 2 महिना त फोन, म्यासेज, इमेल चल्यो। त्यसपछि बिस्तारै दूरीले मौनता ल्यायो। अन्तिम इमेलमा उसले लेखेको थियो, तिमी खुसी रहनु अनु, म फिर्ता फर्किन सक्दिन अब। त्यसपछि अनु भत्किएकी थिए। बाबुआमा र आफन्तहरूको दबावमा विवाह भयो। जस्तोसुकै भए पनि विवाहपछि अनु जिम्मेवार बुहारी, आमा र कर्मचारी भइन्। उसले प्रेम, गीत, कविता सबैलाई एउटा बाकसमा थुनिदिएकी थिए। माइक्रोबसको ब्रेक लाग्यो। अनु हच्की। केही नयाँ यात्रु चढे। अनु आँखा झ्यालतिर फर्काएकी थिए, तर मन सधैँझैँ शून्यमा। त्यही बेला मोबाइल बज्यो, अपरिचित नम्बर। अनु, म समीर। सास रोकिएझैँ भयो। 8 वर्षपछि त्यो आवाज सुन्दा उसको शरीर शिथिल भइदियो। समीर, अनुका ओठबाट बाहिर निस्किएको शब्द त्यो माइक्रोको आवाजभन्दा पनि सानो थियो। हो, म। संयोग होला। म पनि यही बसमा छु। पछाडि। अनुले बिस्तारै टाउको घुमाइन्। आँखा जुधे। त्यो आँखामा उही आत्मीयता थियो जुन अनुले युगौं अगाडि देखेकी थिए। फर्केर हेर्दा समीर पनि केही अघिको जस्तै थियो, गम्भीर तर भित्रबाट भावुक। अनु एकछिन चुप रहिन् अनि मोबाइलमै भनिन्, तिमी फर्कियौ नेपाल? हो, 2 महिना अघि। आमा बिरामी हुनुहुन्थ्यो, अहिले ठिक हुनुहुन्छ। स्थायी फर्किएको हुँ। अनु एकछिन चुप लागि। मनभित्र प्रश्नहरूको भिड थियो, किन फर्कियौ? किन हरायौ? म तिमी बिना कति टुटे भन्ने थाहा छ? तर बोलीमा भनिन्, ठिकै छ, जीवन अगाडि बढिरहन्छ। हो, अगाडि त बढ्छ, तर केही कुरा पुरानै ठाउँमा अड्किन्छन्। त्यही बेला समीर अगाडितिर आयो। अगाडिको खाली सिटमा बस्यो। अनु र समीरको बीचमा अब मोबाइल होइन, अनुहारको संवाद थियो। तिमी खुसी छौ? समीरको प्रश्न थियो। अनुले झ्याल हेर्दै भनिन्, सामाजिक परिभाषामा भन्नुपर्दा हो। समीर हल्का मुस्कुरायो। सही भनेको यही हो क्यारे, सब ठिक छ, तर मनमा खै के के छ? अनुले टाउको हल्लाइन्। समयले हामीलाई धेरैसँग सिकायो होइन र? सिकायो त, अनि लुक्न पनि सिकायो। समीरको स्वरमा अलिकति वेदना थियो। बस अब अन्तिम स्टपतिर नजिकिँदै थियो। केही यात्रु ओर्लिसकेका थिए। समीरले भन्यो, अनु, म थाहा छैन किन आज तिमीलाई भेट्दा मन नराम्रोसँग थरथराइरहेको छ। मैले तिमीलाई धेरैचोटि सम्झिएको थिएँ, तर आज यस्तो संयोग होला भन्ने कल्पना थिएन। अनुले केही भनिनन्। आँखा रसाए जस्तो लाग्थ्यो, तर ऊ बलियो देखिन चाहन्थे। म अहिले पनि एउटै घरमा छु, समीरले भने, कहिलेकाहीँ साँझमा तिमीसँग पुरानो चोकतिर घुमेको सम्झिन्छु। अझै पनि त्यो बाटो हेरेर तिमी आउँछौ कि भनेर कुर्छु। अनुले गहिरो सास फेरिन्।
उसले हेरिन्, समीरको अनुहारमा समयको केही चिन्ह थपिएको थियो, तर माया भने उस्तै थियो। बस रोकियो। अनु उठिन्। समीरले केही भन्न खोजे, तर अनु अघि बढिन्। बाहिर ओर्लिएपछि एकछिन उभिइन्। समीरले झ्यालबाट हेर्दै मुस्कान दिए। अनु मुस्कुराइन्। त्यो मुस्कानमा 8 वर्षको सम्झना थियो, वेदना थियो र एक किसिमको मुक्ति पनि। अनुले अन्तिम पटक भनिन्, सायद फेरि भेट होला। समीर झ्यालभित्रैबाट भने, सायद। तर आजको यो छोटो भेट जिन्दगीभर रहनेछ। अनु हिँडिन्, भीडमा हराउँदै। तर त्यो दिन, त्यो झ्याल, त्यो नजर, त्यो मुस्कान कहिल्यै नहराउने सम्झनामा परिणत भयो। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभरात्रि।